सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल 2 महिना 17 गते गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका केही सामाजिक सुरक्षा कोष बबरमहल काठमाडौँले प्रकाशित गरेको कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशित भएको छ, जसमा तपाईले यस कोषमा रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्न यो सूचना आह्वान गरिएको छ र यो सूचनामा तोकिएको बमोजिम प्रक्रिया पुरा गरी अनलाइन दरखास्त फारम भर्नुपर्नेछ। यसमा करिब 50 वटा भन्दा बढी पदहरू रिक्त रहेका छन्, जसमा यदि तपाईलाई यसको पिडिएफ फाइल चाहिन्छ भने तल इमेल कमेन्ट गर्न नबिर्सिनुहोला र यो भिडियोबाट पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि पनि तपाईलाई केही कन्फ्युज छ भने तपाईले इमेल लेख्नुहोला। त्यतिखेरसम्मको लागि पुरा हेर्नुहोला यो भिडियो। हामीले विज्ञापनहरू रहेका छन् त 10, 11, 10, 9, 8 सम्मको लागि। उप कार्यकारी निर्देशक प्रशासनतर्फ खुल्ला एकजना रहेको छ भने दशौं तहको निर्देशक प्रशासन सामान्य प्रशासन खुल्ला 1 रहेको छ। निर्देशक सामान्य प्रशासन वृत्त खुल्ला 1 र निर्देशन प्राविधिकतर्फ विविध कम्प्युटर इन्जिनियरिङ खुल्ला एउटा सङ्ख्या रहेको छ। उपनिर्देशकको प्रशासन सामान्य प्रशासनको एकजना, प्रशासन वृत्तको एकजना, प्रशासन लेखाको एकजना रहेको छ खुल्लामा। त्यसैगरी उपनिर्देशक प्राविधिक विविध कम्प्युटर इन्जिनियरिङ खुल्ला 1 रहेको छ भने वरिष्ठ सहायक निर्देशक प्रशासन सामान्य प्रशासनतर्फ खुल्ला एकजना रहेको छ। त्यसैगरी वरिष्ठ सहायक निर्देशकको दुईटा पद रहेको छ, जसमा सामान्य प्रशासन वृत्त खुल्लातर्फ एकजना र प्रशासनतर्फ एकजना रहेको छ। त्यसैगरी सहायक निर्देशकतर्फ दुईजना रहेको छ, जसमा खुल्ला र महिला एक एक रहेको छ सातौं तहको लागि। र छैठौं तहको लागि प्रशासकीय अधिकृत 9जना रहेको छ, जसमा खुल्ला 5जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना र दलित एकजना रहेका छन्। त्यसैगरी छैठौं तहको लागि लेखा अधिकृत 4जना रहेका छन् प्रशासनतर्फ, खुल्ला 2जना, महिला एकजना र आदिवासी जनजाति एकजना रहेका छन्। त्यसैगरी छैठौं तहको सूचना प्रविधिक अधिकृत प्राविधिक 3जना रहेको छ, जसबाट खुल्लातर्फ 2जना रहेका छन् भने महिलातर्फ एकजना रहेका छन्। त्यसैगरी पाँचौं तहको लागि वरिष्ठ प्रशासन सहायक 10 जनाको पदपूर्ति रहेको छ, जसमा खुल्ला 6जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना र दलित एकजना रहेका छन्। त्यसैगरी लेखापालको 3वटा पदहरू रहेका छन् पाँचौं तहको लागि, प्रशासनतर्फ खुल्ला 2जना र महिला एकजना रहेका छन्। र कम्प्युटर अपरेटर पाँचौं तहको प्राविधिकको लागि खुल्ला 3जना, महिला एकजना र आदिवासी जनजाति एकजना गरी 5जना टोटल रहेका छन् भने सामान्य प्रशासन सहायक चौथो खुल्लातर्फ एकजना रहेका छन्। त्यसैगरी सहायक लेखापाल 4जना रहेका छन्, प्रशासन चौथो तह खुल्लामा 2जना, महिला एकजना र आदिवासी जनजाति एकजना रहेका छन्। त्यसैगरी सहायक कम्प्युटर अपरेटर प्राविधिक 3जना रहेका छन्, जसमा खुल्ला 2जना र महिला एकजना गरी चौथो तहको यो रहेको छ। त्यसैगरी परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिमको लिखित परीक्षा, सूचना प्रविधि सिप प्रशिक्षण, प्रतियोगितात्मक मामिला, अध्ययन प्रस्तुतिकरण, अन्तर्वार्ता रहनेछ। त्यसैगरी परीक्षा केन्द्र काठमाडौँ रहेको छ भने दरखास्त दिने अन्तिम मिति भनेको 2076 साल 3 महिना 5 गतेसम्म र डबल दस्तुर 2076 साल 3 महिना 12 गतेसम्म रहेको छ। त्यसैगरी उमेरको हद कति रहेको छ भन्ने कुरा यो महत्त्वपूर्ण रहेको छ। तह 4 र 5 को लागि पदमा मिति 2076 3 महिना 5 सम्ममा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने र तह 6 र 7 को पदमा मिति 2076 साल 3 महिना 5 सम्ममा 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने र तह 8 र सोभन्दा माथिको पदमा मिति 2076 3/5 सम्ममा 40 वर्ष उमेर ननागेको हुनुपर्ने र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष उमेरको ननागेको हुनुपर्ने रहेको छ।
त्यसैगरी परीक्षाको दस्तुर के कस्तो रहेको छ? प्रत्येक विज्ञापनका लागि देहाय अनुसार दरखास्त दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारको हकमा थप समूह प्रत्येकका तोकिएको थप दस्तुर बुझाउनु पर्नेछ। त्यसैगरी 11 तहका लागि 1500 रहेको छ भने 9 र 10 तहका लागि 1200 रहेको छ भने यदि कुनै समावेशीतिर तपाईले भर्नुभएको छ भने त्यसको लागि छुट्टै 500 रुपियाँ एक्स्ट्रा चार्ज लाग्ने छ। र त्यसैगरी छैटौँ सातौँ आठौँ तहका लागि 1000 रुपियाँ रहेको छ भने समावेशी प्रत्येक समूहका लागि 400 रुपियाँ रहेको छ। त्यसैगरी तह 5 का लागि 400 रुपियाँ रहेको छ भने समावेशी प्रत्येक समूहका लागि 200 रुपियाँ रहेको छ र चौथो तहका लागि 300 र समावेशी प्रत्येक समूहका लागि 150 रहेको छ। र परीक्षा दस्तुर बुझाउने विधि र समय रहेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेद्वारले ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र बुझाउनु पर्नेछ। तपाईले पी सेवा अथवा फोन पेबाट पनि बुझाउन सक्नुहुनेछ। र परीक्षण काल भनेको सामाजिक सुरक्षा कोष कर्मचारी प्रशासन विनियमावली 2075 को विनियम 32 को व्यवस्था अनुरूप हुनेछ भने पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी रहनेछ। तलब र अन्य सुविधा कोषको प्रचलित नियमानुसार हुनुपर्नेछ भने सम्पर्क मिति 2076 साल 3 महिना 20 गते रहेको छ र लिखित परीक्षा सञ्चालन लोकसेवा आयोगबाट हुने गर्दछ। त्यसैगरी आवश्यक न्यूनतम योग्यताहरू रहेको छ। यो योग्यताहरू तपाईले मैले PDF file पठाइदिनेछु, त्यसबाट पनि तपाईले बुझ्न सक्नुहुनेछ। त्यसैगरी यसको विभिन्न पदहरूको लागि रहेको छ र तपाईले फर्म भर्दाखेरि खुला तथा समावेशीको परीक्षाका लागि विशेष सूचना रहेको छ, कसरी तपाईले फर्महरू एट्याच गर्नुपर्नेछ अनलाइन फर्म भर्दाखेरि त्यसको विविध जानकारी रहेको छ। तपाईले वेबसाइट ssf.gov.np को vacancy.ssf.gov.nop np बाट अनलाइन दरखास्त फर्म भर्न सक्नुहुनेछ र केही दुविधा भएमा टोल फ्री नम्बर 01 82 56 61 144 र 01 42 56 363 315 रहेको छ, यसमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले पेश गर्नुपर्दा पुर्याउनु पर्ने निर्देशनहरू रहेका छन्, यिनी पनि तपाईले हेर्दै गर्नुहोला, हामीले PDF file पठाइदिने नै छौँ। त्यसैगरी अनुभव चाहिने उम्मेदवारका लागि विभिन्न क्राइटेरियाहरू रहेका छन्, त्यो हेर्नुहोला तपाईहरूले। यति भन्दै आजको यस भ्याकेन्सी अपडेटबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।